सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी धनुषा जिल्लाको धारापानी भन्ने ठाउँमा पुगेका छौँ र यात्रा चाहिँ विराटनगरबाट पोखराको हुँदैछ। सो अहिले बिहानको 8:30-9 बजिरहेछ। बाटो चाहिँ खाली खाली नै छ। अब हामीले भर्खरै चिया नास्ता गरेर आइसकेका छौँ। बर्दिवास आसपासमा गएर मासुहरू किनेर अनि पकाएर खाने कुरा छ। साथीहरू, हामी चाहिँ अब बर्दिवासमा गएर आज मटन पायो भने चाहिँ मटन खानुपर्छ है। कति सधैँ चिकन मात्रै खानु भनेर मटनको तलासमा छौँ। सो बाटो अलिकति कुदाउने खालको छैन, एकदम उफार्ने टाइपको छ पिच भए तापनि। सो बिस्तारै हिँडिरहेछौँ हामी। र ब्याकग्राउन्डमा बजिरहेको जुन यो गीत छ देउडा, एकदमै मिठो एकदमै मार्मिक गीत छ यो चाहिँ। अनि के छ किरण, घर गएर आयो? हामी विराटनगरमा 2 दिन बसेका थियौँ। त्यति बेलामा चाहिँ किरण भाइ धनकुटा पुगेर घर पुगेर आए।
मन छैन कतै हप्ता दिनको पहिल्यै के गरौँ झैँ भएको छ अनिश्चित छ भविष्य छ यस्तै छु छैन म अरू जस्तो बेग्लै छु म यस्तै हुँ लुकेर छुरा हान्छन् म छर्लङ्ग देख्दैछु। हराएको के भनेको त पनि आउँदैनन् कोठाले मरेपछि अरू पत्ता पाउँदैनन् थाहा छैन के आरोप चाहिँ मलाई लाउँदैछन् मलाई चाहिँ लगा भन्छन् कुरा लाउँदैनन् छैन त्यो गुनासो कि आँसु भित्र दुख्न देऊ आँसु नै झर्न सक्छ एक देऊ किलकिल गर्दैछन् आँखा चिम्ली रोक्न खोज्छु आँसु टपक्क गर्दै झर्छन् पक्का भावनाहरू सायद म भने होइन आफूलाई नै खोजिरहेको छु सम्झाउँदै अरूलाई आफ्नो नजरमा छु आफूलाई सोधिरहेको छु खै त तेरो प्रगति माया र साथ दिने जिन्दगीमा छ कति तिमीले देखे जस्तो छैन मेरो जिन्दगी तिमीले सोचे भन्दा बेग्लै नै छु म पनि साथीभाइ हजारौँ छ एक्लै हुन्छु हरघडी भविष्य सोच्दा वर्तमानै आउँछ खलखली सबैले भन्छन् हेर त त्यसलाई कति लोभ छ म भने मर्दैछु बाँकी छ छुरा लोभ।
साथीहरू, अहिले हामी बर्दिवास बजार ठ्याक्कै क्रस भयौँ र यहाँनिर थोरै काम थियो भनौँ, अब सरसामानहरू पनि किन्न थियो। मासु, खुर्सानी, प्याज, टमाटर के के चाहिएको थियो सबै कुरा किन्यौँ होइन। र यहाँ वाइपर पनि हाल्न मिल्छ क्या अगाडि, नयाँ एउटा वाइपर पनि हाल्यो। अब 10 बज्न लागिसक्यो। अब अगाडि जङ्गल हेरेर ठाउँ हेरेर खाना बनायो भने खाएर मजाले हिँड्नुपर्छ। आज मौसम चाहिँ साह्रै सफा भइरहेछ, सफा के भन्नु अँध्यारो शीतल क्या मजाको भइरहेछ। र साथीहरू, अब खाना बनाउने खाने क्रममा धेरै कुराकानीहरू गर्न छ आज। सो अब नआत्तिनुहोस्, एकैछिनमा हामी खाना खाने पकाउने ठाउँमा पुग्दैछौँ है। साथीहरू, अहिले चाहिँ हामी सर्लाही जिल्लाको लालबन्दी बजार नजिकै छौँ। अब 2-4 किलोमिटर बाँकी छ र यहाँनिर अलिकति अब पानी पनि मौसम बिग्रेको र भोक पनि लागिसक्यो, 10:30 11 हुन लागिसक्यो नि त। त्यसले गर्दाखेरि अब फेरि बिहान खाजा पनि भएन, अलिकति चिया मात्र पिएर हिँडेको। अब हामी चाहिँ खानाको तयारी गरिहालौँ। हिजो हामीले ठुलो सिलिन्डर ल्याइसकेपछि चाहिँ आनन्द भयो, किनभनेदेखि त्यो दुईवटा सानो भुरा सिलिन्डरले वासर कटेको कटेको गर्ने, ग्यास लिक भएको भई गरेर साह्रै सताएको थियो नि त। अब चाहिँ आनन्द भयो, ढुक्क भयो होइन। लौ त नि साथीहरू, अहिले चाहिँ भोक लागेको छ, पहिला खाना पकाऊँ खाऊँ अनि त्यसपछि कुरो गर्नुपर्छ है। लु भयो भयो भाइ, राखौँ। साथीहरू, बाहिरको दृश्य यस्तो छ, मौसम चाहिँ चिसो भइरहेछ, आज गर्मी छैन र पानी पर्ने धुलो हिलोले गर्दाखेरि गाडी त धेरै फोहोर भएको छ, फेरि पोखरा गएर धुनुपर्छ अब। साथीहरू, तेल हालिसकियो, ग्यास पनि अब त आरामले बल्छ मजाको होइन त। सो अब प्याज मैले काटिसकेँ, प्याजलाई राखौँ पहिला। ओहो हो हो, खुर्सानीलाई पनि यसरी नै हालिदिन्छु। ओ चलाउने खै। अदुवा र लसुनलाई मजाले पिसो होइन त तिमीले, खुर्सानी यही भइहाल्छ। अब मैले टमाटर काट्छु, मस्त ग्रेभी बनाउनु। आधी केजी मासु छ दुईजनालाई त।
भरे बेलुका नै हुन्छ जस्तो।
अब बेलुकामा चाहिँ सादा खाना खानुपर्छ है, किनभनेदेखि यहाँ गाह्रो भइसक्यो क्या ज्यान बढेर। साथीहरू टमाटर पनि राखियो साइडमा, अदुवा लसुन ल्वाङ सुकमेल सबै कुट्ने, खुर्सानी यहाँ हालिसकेको छ होइन त। ओहो बोसो पनि रहेछ अझै खसीमा।
नत्र कुटिँदैन क्या बादमा।
हुन्छ ल्वाङ सुकमेल अलिअलि ठिक राख, के के मसला छ हौ सबै रहेछ। र अब हाम्रो चाहिँ ग्रेभीको लागि प्याज टमाटर ऊ भइसकेको छ। अब यसलाई मटनलाई हालिहेरौँ। हावापास यहाँ माथिबाट छ, बाहिर त अब पानी परिरहेछ, बस्ने ठाउँ छैन।
थोरै नै हाल्नु
थोर थोरै राखौँ न, भोक लागिसक्यो क्या अब हामी।
हुन्छ।
हस् साथीहरू, मैले चाहिँ मटन यसमा राखिसकेँ, खसीको मासु। बोसो चाहिँ टन्नै हालिदिएको रहेछ पसलेले। अब दुई भाइले खाइसक्छ त यत्रो, जति सकिन्छ सकिन्छ, नत्र भने यही कुकरमै राखिराख्नु अनि भरे बेलुकासम्मै खानुपर्छ होइन त।
बेलुका
ल मसला कुट अनि त्यसपछि झ्याप्पै हालेर अनि सिटी लगाउनु पर्छ, अनि फेरि भात पनि लगाउनु पर्छ। तेरि साथीहरू, अदुवा लसुन ल्वाङ सुकमेल सबै छ यसमा। यहाँ हेरौँ त खसीको मासु त क्या आइरहेछ बास्ना। सबभन्दा मनपर्ने चाहिँ खसी हो, तर अब के गर्नु, यो स्वास्थ्यको लागि पनि खासै राम्रो हुँदैन र पकाउन यसो गर्नलाई झ्याउ र महँगो पनि, फेरि अलिक महँगो सस्तो त त्यस्तै हो, अलिकति किनेर खाँदा नि हुन्छ। अरूभन्दा पनि पकाउनलाई अनि यो बोसो अलिकति भनौँ न, अनि हरेक कुरा बिरामीको लागि अलिकति अप्ठ्यारो हुने भएको भएर खसीको मासु खानलाई झ्याउ। अब कुखुरा चाहिँ जतिखेर जहाँ नि पाइने होइन त, अनि छिट्टै पनि पाक्ने भएको भएर चाहिँ कुखुरा खाइन्छ बढी जस्तो। बोसो चाहिँ बबाल छ त यार, आमा आधा किलो मासु भनेको त 1 केजी जस्तो देख्छु त भाइ म त।
बोसो दाइ धेरै हाल्दैछ त्यो दाइ।
तिमीले रुचाउँछ बोसो?
खासै त खान्न दाइ खसीको, तपाईँलाई मनपर्छ कि भनेर भनेको।
मलाई त मनपर्छ, राम्रो लाग्छ कि, तर धेरै खानु हुँदैन नि त। लु अब सिटी लगाऊँ है साथीहरू, मस्त ग्रेभी हुन्छ, अब कम्ता मिठो हुँदैन त। ओहो
त्यो चट्ट
तर बेसार कमै छ।
बेसार हाल्ने।
होस् अब। ओहो साथीहरू, 3-4 सिटी लागिसक्यो यसमा चाहिँ। सिटी लाग्दासँगै अब तपाईँहरूलाई पनि थाहै छ नि त, कस्तो मजाको हर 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 बास्ना आउँछ भने। भोक लागिसक्यो यार, छिटो गराउनु पर्यो। समस्या के छ भने मलाई यो दायाँ बायाँ यो कचाङ कुचुङ हुन्छ नि, जे पाए त्यही खानु मन लाग्दैन क्या मलाई, त्यही भएर अलिक ज्यान पनि बढी लागिरहेको रहेछ क्या। अब म अरू खानेकुरा मलाई मतलब लाग्दैन, खाना चाहिँ चाहियो टाइममा, बिहान नि भात खाने, बेलुका नि भात खाने, रोटी नि चित्त नबुझ्ने त्यस्तो खालको छ। तर अब चाहिँ ख्याल पुऱ्याउनु, अब बाफै हेर्नुहोस् तपाईँहरू, अब बास्ना आउँदैन भिडियोमा, के गर्नु। अब कतिमा पाक्ला, 5-7 सिटी लगायो भने त पाक्छ होला है।
पाक्छ त्यतिमा।
ग्यास ठुलो ल्याइसकेपछि त ए हरहरै बल्ने आगो नि यत्रो ठुलो, तर भिडियोमा नदेखिँदैछ कि यत्रो ठुलो बल्छ। अनि खाना त एकैछिनमा। अलिक अस्ति त्यो सानो ग्यास हुँदाखेरि त ओहो कम त सतायो हामीलाई, पोखरा गएर फेरि कपाल अपाल काटेर सेभिङ गरेर हिरो हुनुपर्ने देखियो।
सेभिङ गर्ने र
दारीहरू त्यही मलाई यो काट्नु मन लाग्दैन क्या, छाला ऊ हुन्छ नि त, दारी नि फेरि पछि साह्रो आउँछ भनेर। तर मेसिनले पातलो चाहिँ बनाउनु पर्ला।
यस्तो शीतल छ बाहिर, तर पनि गर्मी फिल भइरहेछ। साथीहरू, 6, 7, 8 कति धेरै सिटी लगाइसक्यो। अब मैले ग्यास बन्द गरिदिइसकेँ। अब यसलाई साथीहरू, सिटी लगाएर पनि सकियो। अब हेरौँ के भयो यहाँ। ओ my God,
कस्तो छ? हो,
के भन्छ यसलाई? हो, पुरै नरम यार,
निकाल्नु न।
यस्तै खानुपर्छ भाइ।
अँ दाइ,
मासु त पुरै पाक्यो यार। मलाई अब खसी त साह्रै मनपर्छ, अब के गर्नु त नि, खसी मन नपर्ने त को होला र। तर पनि अलिकति स्वास्थ्य स्थिति, सुगर प्रेसर भएको मान्छेहरूलाई त खसी खान मिल्दैन नि त। नुन लाग्यो कि लागेन चाखौँ है त दुई भाइ रे।
चाख्नु नि दाइ।
रस नबनाउने भाइ, यस्तै ग्रेभीसँग मोसेरै खानु है।
अँ हुन्छ दाइ,
हेर त, यतिले नभ्याउला र भ्याउँछ, मोसेर खाने होइन त।
भ्याउँछ। अँ,
नुन लाग्यो त यसमा। अब ठिक नभयो भने के गर्नु, अब छैन।
नुन सकेर होइन।
तान्दिउँ है भाइ, ढिलो नगरिकन।
अँ, तानिदिउँ दाइ।
आहा,
खतरा भएछ।
यो नि मासु बनाउने।
दाइलाई मजा आयो मासु खाँदा।
यसमा भित्र अलिकति पानी राखौँ होइन भाइ, थोरै हल्लाएर पखालेर अनि भात टेकाइहालौँ त।
अँ
अब बबाल भयो नि यार। तर
डेन्जर भएछ दाइ।
कुक हो नि त, स्पेसल कुक हो नि त म त। लु लु, यति गरौँ त भाइ। साथीहरू, एकदमै बबाल टेस्ट आएको छ मटनमा चाहिँ, देख्न पनि सक्नुहुन्छ तपाईँहरूले। अब यसलाई एकछिन ढाकिदिउँ है, यत्तिकै राखौँ। भात मात्रै एकपल्ट पकाइहालौँ अनि त्यस पछाडि चाहिँ खानुपर्छ। साथीहरू, 2-4 पिस मटन चाखी पनि हेऱ्यो है, बबालै लाग्यो होइन त।
बाबा।
अब भातमा सिटी लाग्नेवाला छ है। लाग्यो लाग्यो लाग्यो, सिटी लाग्यो है अब। ल ल है त साथीहरू, लगभग हामीलाई 40-45 मिनट लाग्यो। अब खाना खाएर सामान मिलाउँदासम्म 1 घन्टा लाग्ला। अब खाएर हिँडौँ, पुग्छ मजाले। पुग्ने भन्नाले पनि अझ भरे बेलुकासम्मलाई नै हुन्छ। ए ओहो, यो बोसोलाई चट्ट ग्रेभीसँग खाऊँ। अब तातो तातो खाना छ है। औ बाफ्रे, ठिक छ। ल मजाले खाऊ ल।
खाने अब। ल दाइ।
नि बाहिर बसेर खाएको भए मजा पो आउँथ्यो है। बाहिर अब ठाउँै छैन। हिजो बेलुका चाहिँ हामीले अब हाम्रो दुईवटा गाडीसँगै भेट भएको थियौँ अनि मजाले बसियो। चिकन लिएर आएको थियौँ बाहिर शीतलमा, चिसो चिसो मौसम थियो, टक्क बाहिर बसेर होइन बेलुकामा 10 बजीतिर खाना पकाएर खाइयो मजाले अनि सुत्यो भनौँ न। लाहान नजिक नजिक सप्तरी जिल्लाको कल्याणपुर भन्ने ठाउँ आसपास थियो, माउलीभन्दा अलिक यता आएर बसेको थियौँ हामी। के भन्नु यार, भन्नलाई शब्दै छैन। अलिकति के भयो भने हल्का नुन कम चाहिँ मलाई लाग्यो क्या भाइ। अब के गर्नु, अलिक अझै खुर्सानी हाल्नु पर्दछ।
दाइ त ठिक्क छ दाइ।
म त डल्ले खुर्सानी अब पिरै हुन्छ होला भनेर त्यति राखेको, अझै 2-4 हाल्नु पर्ने रहेछ क्या।
कतिवटा हाल्नु?
तर ठिक छ, मिठो भएको छ। आफूले बनाएर खायो भने त कम्ती मिठो लाउँदैन है।
होटलमा यति मिठो हुँदैन अरे।
अब 500को मासुले भइहाल्यो मटनै खाँदा पनि, अनि यति अलिक एक पाउ चामल होइन त। मटन खाना खायो भने केही नभने 500, पानी सानी खाँदा 600-700 गइहाल्छ होटलमा पनि। त्यति पैसामा त यहाँ बिहान बेलुका नि खाना भ्याउँछ क्या। अब चिकन खायो भने त थोरै मासु अलिकति भात बनाउने। अब ग्यास त यत्रो ठुलो सिलिन्डर त तपाईँको त केही नभने पनि 8-9 महिना त धान्छ होला हौ, होइन र? 7-8 महिना त।
अँ दाइ, एउटा चुलो त।
एउटा खुर्सानी निकालेँ है साथीहरू, यस्तो छ डल्ला। तर बवाल भयो यार। अब अल्छी लाउने होला, निद लाउने होला यसले त।
कुदाउँदा कुदाउँदै सुतेला नै फेरि।
खुर्सानी पिरो जान्छ।
छैन।
छैन यार।
कलिलो जस्तो छ अहिले। थोरै मात्र लिएको, अगाडि महँगो छ।
लौ त नि साथीहरू, खाना एकदम बवाल बनेको छ। अब यति बिस्तारै खाउँ, पसिना आइरहेछ। खाना खाएर अनि हिँड्ने बेलामा गफ गर्दै हिँड्नुपर्छ ल। साथीहरू, अब खाना आफैले बनाएर खाइयो, साह्रै मिठो पो भयो। अब चाहिँ हिँड्नुपर्छ ननस्टप। अब बाटो धेरै यात्रा लामो छ है, 600-700 किलोमिटर हो नि त हाम्रो सबै यात्रा चाहिँ। आधी पनि भएको छैन भनौँ, अझै धेरै छ यात्रा। सो अब दिउँसोको समय, अब अहिले घाम पनि लाग्न सक्छ होइन, गर्मी चाहिँ भइ नै रहेछ। र हाम्रो चाहिँ जो भिडियोमा अहिले यसरी खाना पकाएर हालिरहेको हुन्छु मैले यहाँ युट्युबमा अनि टिकटकमा, अनि अथवा ट्रक चलाएकै ट्रकको भ्लग बनाएपछि अनि केही मान्छेहरूले चाहिँ पहिला मेरो भिडियोको हेरेको छैन, अनि आज मात्रै नयाँ हेरेको रहेछ, ओहो त्यो इन्डियन एउटा बुढोले बनाउँछ अनि त्यही हेरेर सिकेर चाहिँ बनाएको रहेछ होइन, नेपाली राजेश भ्लग रे, कपी गऱ्यो इन्डियाको, आफ्नो कन्टेन्ट छैन, अर्कैले गरेको देखेर यसो गरेको छ भनेर अनि आइरहेको हुन्छ। अनि अलिक अस्ति चाहिँ रुटिन अफ नेपाल बन्द फेसबुक पेजमा पनि त्यो इन्डियन ट्रक भ्लग गर्ने बुढोको चाहिँ पोस्ट आएको रहेछ। अनि त्यहाँनिर चाहिँ जे होस्, तर हाम्रो चाहिँ अहिलेसम्म आएको थिएन कि, जब कि त्यो इन्डियनहरूले हाम्रो होइन ट्रकमा अब खाना पकाएकै भिडियो 2019-20मै छ क्या, कति 3-4 वर्ष अगाडि यस्तै खालको भिडियो हाल्थ्यौँ नि त हामीले। तर पनि अब हाम्रो सिल्भर प्ले बटन आइसक्दासम्म जो त्यो बुढाहरूको च्यानल थिएन क्या, त्यतिखेरबाट बल्ल सुरु भएको छ। र हाम्रो अब त्यो बुढाहरूको च्यानल जतिखेर सुरु भएको छ नि त्यतिखेरको हाम्रो भिडियो क्वालिटी हेर्नु कस्तो बवाल क्वालिटीको भिडियो त्यतिखेर हामीले दिइरहेछौँ। अब मान्छेहरूले चाहिँ अहिले एक्कासी अहिले आफैले चाहिँ नेपाली हेरेको छ अनि इन्डियनको हेरेको छ, अनि उल्टै हामीलाई गाली गरेर हुन्छ क्या, अनि कसले चाहिँ कपी गर्यो भनेर होइन। मलाई जहाँसम्म लाग्छ क्या, मैले नि कसैको पनि देखाएको थिइनँ क्या मैले स्टार्टिङ गर्दाखेरि होइन। यो ट्रकमा पनि यसो गाडी चलाएको भिडियो हालेर यसो गरेर पनि चल्ला भनेर चाहिँ मैले नि सोचेर चाहिँ गरे होइन, तर अरूको मैले नि देखाएको थिइनँ क्या त्यतिखेर, के हुँदो रहेछ एकचोटि हालिहेरौँ न त भनेर। अनि यत्तिकै हाल्दाखेरि चाहिँ पछि गएर चाहिँ अब भिडियोहरू बिस्तारै भाइरल हुँदै गइसके पछाडि चाहिँ यसरी अब सुरुवात भयो क्या युट्युबको जर्नी। र अब आफ्नो काम छँदैछ, त्यही कामलाई सामाजिक सञ्जालमा देखाएर यसरी गरियो होइन। र अस्ति रुटिन अफ नेपाल बन्दको पोस्टमा अब फलानु फलानु यस्तो खालको मान्छे होइन, ट्रकमा यस्तो छ, पपुलर छ भनेर अनि इन्डियनको हालिसके पछाडि चाहिँ जे होस् हाम्रो नेपाली दर्शकहरूले, मेरो साथीभाइहरू सबजनाले कमेन्टभरि नेपालीको हालौँ न हालौँ न जुङ्गे दाई भन्ने यसो मान्छे छ हेरौँ भनेर धेरै कमेन्ट आएको रहेछ क्या। मलाई मेन्सन पनि गरेको त्यहाँ टोलीहरूले, साह्रै खुसी लाग्यो तपाईँहरूको माया देखेर है। त्यस पछाडि चाहिँ त्यसको केही दिनमा रुटिन अफ नेपाल बन्दले इन्स्टाग्राममा फेसबुक पेजमा चाहिँ अनि हाम्रो पनि पोस्ट हालेको थियो क्या। अब जो होइन राम्रै किसिमले हालेको थियो, त्यो सबजना सब्सक्राइबर मित्रहरू सबैजना खुसी हुनुभयो, म नि खुसी भएँ होइन। त्यसरी हो। र म के भन्छु भने नयाँ हेर्न आउने अडियन्सले पहिला एकपल्ट च्यानल हेर्नु न, पुरानो भिडियो हेर्नुहोस् त, कति वर्षबाट भिडियो हालिरहेको छ, कस्तो हालेको रहेछ यो मान्छेले, र तपाईँले इन्डिया जसको हेर्नुहुन्छ त्यसको हेर्नुहोस् होइन। कपी चाहिँ कसले कसको गरे भन्ने नै होइन क्या। अब उसले नि ट्रकै चलाउँछ, मैले नि ट्रकै चलाउने हो, उही खाने भातै हो गाडीमै। जस्तो अरू ट्रक ड्राइभरहरूले पनि त खाना बनाएरै खान्छन् नि त गाडीमा, म्याक्सिमम् धेरै जसोले खान्छन् क्या। अनि उनीहरूले पो भिडियो हाल्दैनन् र पो थाहा भएन। आखिर सबैको एउटै त हो नि, अब एउटै काम छ त, अनि एउटै काम गरेर हाल्दा पनि न उसले कपी गरेको न मैले कपी गरे हो क्या, त्यसो केही पनि होइन। तर मान्छेहरू अचम्म लाग्छ यार, फोकटमा गाली गरिदिन्छन् अझ, अब के पो भन्नु होइन। ठिकै छ, तपाईँहरूले गाली गरेर चुत्त बुझ्छ भने बुझाउनुहोस्, केही छैन। तपाईँहरूले गाली गरेर अब मलाई हुने नि केही होइन, होइन र। तर पनि अब फोकटमै किन गाली गर्नुहुन्छ कि त्यसो नराम्रै अपराधै गरेको भए त एउटा कुरो चाहिँ हो कि। तर यार यत्तिकै यत्तिकै क्या किन रिसाएको यत्तिकै भन्ने टाइपको चाहिँ मलाई नि लाग्छ। भन्दै अब गफ धेरै आउँछ फेरि मलाई बोल्नु थाल्यो भने, सो अब धेरै कुराकानी नगरौँ होला, हिँड्नु पऱ्यो है। भयो प्याकिङ, हाम्रो प्याकिङ पनि अब भइरहेको छ, अब चाहिँ गुटुङटुङ हिँड्नुपर्छ है साथीहरू। त्यही नै हो, कपी कसैले नि गरे होइन, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरू एकचोटि खोजी पनि हेर्नुहोस् होइन, लगभग पहिलो नभए नि दोस्रो तेस्रोमा चाहिँ पर्छु होला क्या। अब बाहिर विश्वभरिमै गराउने, अब बाहिरको अब इङ्ग्लिसवाला भ्लग त अब मैले नबुझ्ने नहेर्ने होइन, मलाई थाहा भएन। तर इन्डिया र नेपालको यो उसमा चाहिँ यस्तो गाडी चलाएर भिडियो हालेर पनि जान्छ है, यसो पनि जान्छ भनेर चाहिँ गर्ने अब पहिल्यै हो जस्तो नि लाग्छ, तर नभए 2-3 नै परिन्छ क्या त्यो। अनि अहिले त अब बरु मैले गरेको होइन, हामीले अब जो चल्यो नि त खतरा खतरा चल्यो नि त होइन, राम्रो भ्युज गएको हो नि त। जस्तो सुन्नुहोस् न, इन्डियाको अडियन्स कति छ, 100 कति करोड जनसङ्ख्या भएको देशमा 1 मिलियन सब्सक्राइबर हुनु, हाम्रो चाहिँ जम्मा 3 करोड जनसङ्ख्या। त्यसैमा पनि इन्डियामा जस्तो हाम्रो यहाँ डाटा वाइफाईहरू पनि त्यति सस्तो छैन, सबैले भिडियो नै हेर्दैनन्, त्यही विदेश गएको साथीभाइहरूले हेर्नुहुन्छ बढी जस्तोमा। अनि नेपालमा अलिअलि भ्युज आउँछ। र अर्को कुरो अब पैसा कमाउने कुरामा पनि इन्डियामा भ्युजबाट आउने पैसा नै धेरै हुन्छ नेपालको भन्दा। नेपालको यति हुन्छ, इन्डियाको यति हुन्छ क्या एउटै भ्युजमा। सो त्यही भएर धेरै फरक छ क्या। अब के भन्छ अरे, त्यही हो, आफ्नो घर परिवार चलाउनलाई चाहिँ पैसा अब हुन्छ, अब गाडीबाट पनि राम्रै कमाइन्छ, अब युट्युबले पनि खाजा नास्ताको व्यवस्था चाहिँ मलाई गर्छ होइन भिडियो हाले अनुसार, किनभने भ्युज अहिले धेरै छैन। अब नेपालमा अब कति नै आउने हो र हाम्रो जस्तो फरक कन्टेन्टमा यतिको भ्युज आउनु पनि ठिकै हो। र हाम्रो 2 लाख सब्सक्राइबर भनेको चाहिँ अब इन्डियाको मिलियन सब्सक्राइबर भन्दा चाहिँ धेरै नै हो क्या, जनसङ्ख्यालाई यसरी पर्सेन्टमा हिसाब गरेर भन्ने हो भने। सो म त्यसमा चाहिँ खुसी छु, भ्युज भन्ने कुरो आइहाल्छ, भिडियो राम्रो भएछ भने आइहाल्छ, भिडियो नराम्रो भयो अब अलिक क्वालिटी कन्टेन्ट दिन सकेन भने आउँदैन भन्ने कुरो मलाई थाहा छ। निस्क्यौँ अब, ल भाइले हात पनि धोइसक्यो, निस्क्यौँ अब। कुराकानी यस्तै नै छ। लौ त नि साथीहरू, भिडियो कस्तो लाग्यो? अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै माया, ख्याल गर्नुहोस् आफ्नो, र हामीले पनि ख्याल गरिरहेछौँ। र मेरो योभन्दा अगाडिको भिडियोमा दोरी पनि गएको थियो ठाँटीको उकालोमा गाडी नचढेको बेलामा, त्यो भिडियो पनि हेर्नुहोस् है दोरी कस्तो लाग्छ। र गाडी नचढेको बेलामा अब कति लोड हुन्छ के हुन्छ, अब धेरै कुराहरू हुन्छ। अब मान्छेहरूले कमेन्टमा फेरि ए नाना थरी नाना थरी भनेर सिकाएर हुन्छन्, हाँसो लाउँछ, अब के भन्नु। ल ठिकै छ हजुर, अहिलेलाई म छुट्टिएँ, 7 मिनट गफ लगाइसकेँ मैले। लौ बाई बाई, जय नेपाल।